नमस्ते, मेरो यस च्यानलमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। धेरै दिनको अन्तरालपछि फेरि पुनः जोडिएको छु। अत्यन्तै व्यस्तताको बावजुद यहाँहरूमाझ आउन सकेन। श्रद्धालु दर्शक महानुभावहरू, तपाईँ हामी सबैले सुनेकै छौँ, देखेकै छौँ। शान्ति भूमि, बुद्ध भूमि अहिले अशान्ति भइराखेको छ। विभिन्न नाममा पटक पटक, एक पटक होइन, दुई पटक होइन, सयौं पटक यस प्रकारका अशान्तिहरू भइसकेका छन्। यो हामी नेपालीहरूको लागि अत्यन्तै दुःखपूर्ण कुरा हो, किनभने यो भूमि सर्वप्रथम बुद्ध भूमि, शान्ति भूमि, भगवान बुद्धको मूल घर भनेर चिनिन्छ। यहाँ बहुजाति, बहुभाषा, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। यहाँ विभिन्न धर्म, जात, जाति, वर्ग बसोबास गर्दछन्। यस्तो खालका सुन्दर फुलबारी जस्तो भूमि। यस भूमिमा कुनै एक जातको, एक धर्मको स्वामित्व रहनु भनेको त्यो धेरै नै दुःखदपूर्ण कुरा हो। त्यसैले नै यस प्रकारको अशान्तिहरू भइराखेको हो। जबसम्म तपाईँको समानता भन्ने कुरा, सहिष्णुता भन्ने कुरा, मेलमिलाप भन्ने कुरा स्थापित हुँदैन, तबसम्म यो शान्तिको सम्भव पनि छैन। त्यो आउनको लागि त सबभन्दा पहिला त शान्तिको अग्रनायक है सम्यक भगवान बुद्धको भूमि भएको नाताले हामी सबै नेपालीहरूको आस्थाको केन्द्रबिन्दु हुनुभएको नाताले अब निर्विकल्प रूपमा हाम्रो यो देशलाई, नेपाललाई सनातन बुद्ध राज्य घोषणा गर्न सक्नुपर्दछ। यसो गरेपछि मात्रै बल्ल यहाँ दया, माया, करुणा, अहिंसा, सहिष्णुता, दिगो शान्ति स्थापित हुन्छ, जो समृद्धि, सामाजिक न्याय, समानताको मूल जड हो। दिगो शान्ति स्थापित नहुन्जेलसम्म चाहिँ तपाईँको समानता, सामाजिक न्याय र प्रगति, उन्नति, समृद्धि भन्ने कुरा शब्दमा मात्रै सीमित हुन्छ। त्यसैले गर्दा बुद्ध भूमि भएको नाताले बुद्ध राज्य घोषणा गरेर, शान्ति क्षेत्र घोषणा गरेर अनि देशलाई समृद्धितर्फ अगाडि लग्नुपर्ने हुन्छ। यो भगवान बुद्धले पनि यस प्रकारले हामीलाई सिकाउनु भएको थियो। त्यसैले यतिखेर हामीले कुनै एक धर्मको राज्य घोषणा गर्ने जस्ता विषयहरूलाई उचाल्नु फेरि अर्को दुर्भाग्यपूर्ण कुरा हो। यसले शान्ति सम्भव हुँदैन। हुन्छ त? विचार गर्नुहोस् त। दिगो शान्ति सम्भव हुन्छ? फेरि अर्को विद्रोह हुन्छ, फेरि अर्को चाहिँ आन्दोलन हुन्छ, फेरि अर्को झडाप हुन्छ, हिंसा हुन्छ। किनकि हामीले विगतमा सयौं शताब्दीौं वर्ष भोगिसक्यौँ, हैन? त्यसैले गर्दाखेरि त्यो पुरानै कुराहरूलाई दोहोर्याउन चाहन्न अब नेपाली जनताहरू। बरु हामी नेपाली जनताहरू एक ढिगा भएर तपाईँको यहाँको शान्तिको अग्रनायक भगवान बुद्धको शान्ति क्षेत्र घोषणा गराउन अनि हाम्रो यस देशलाई कति राष्ट्र अन्तर्राष्ट्रबाट सहायता प्रदान गर्छ र यो देश कसरी परिवर्तन हुन्छ भन्ने कुराहरू त्यहाँबाट देखिन्छ, टाढा जानु पर्दैन, हैन? त्यसैले गर्दाखेरि हामीले सनातन बौद्ध राष्ट्र भनेर भनेका छौँ। कतिपयले साथीभाइहरूले चाहिँ के बुझ्नु भएको रहेछ भन्दाखेरि यो त फेरि अर्को धार्मिक द्वन्द्व खडा गर्न खोजेको हो कि, भन्ने जस्ता बुझाइ उहाँहरूको देखियो। त्यसरी नै आफ्नो अभिमत व्यक्त गरेको पनि देखियो। तर त्यस्तो होइन, त्यो होइन नि। शान्ति कायम गर्नको लागि बाह्यको कुरा होइन, यहीँकै पहिचानको मौलिकताका कुरा, नेपालमै जन्मिनुभएका नेपाली नागरिक भगवान बुद्धको बौद्ध राष्ट्र बनाऊ भनेका छौँ। योभन्दा जायज विषय, योभन्दा जायज मुद्दाहरू के हुन सक्छ, के हुन सक्छ विचार गर्नुहोस् हैन। त्यसैले अत्यन्तै जायज माग हो नि यो, कुनै धर्मको विषय, जातको विषय होइन, यो सबै समग्रको मानवताको विषय र सिङ्गो हाम्रो नेपालको पहिचानको अस्तित्वको विषय। अब यसरी चाहिँ अगाडि गयो भने हाम्रो मुलुक निश्चित रूपमा चाहिँ तपाईँको परिवर्तन भएर जानेछ, सबै मेलमिलाप भएर जानेछ, सबैले चित्त बुझ्नेछ। हत्या हिंसा या एकाधिकारवादी त्यस्ता प्रवृत्तिहरू सब हटेर जानेछ। त्यसैले धर्मनिरपेक्षलाई कायम राख्दै सनातन बौद्ध राष्ट्र घोषणा गरौँ भनेका छौँ। योभन्दा अरू के चाहियो हाम्रो नेपाललाई? अब हामी फेरि पछाडि फर्किने होइन, हामी अगाडि बढ्नुपर्नेछ हैन, अग्रगामी हुनुपर्नेछ। किनकि हाम्रो नेपाललाई परिवर्तन गर्नु छ। नेपालमा धेरै बेरोजगारहरूलाई रोजगार सिर्जना गर्नु छ, जनताको मागहरूलाई हामीले सम्बोधन गर्नु छ, देशमा विकास गर्नु छ र लाखौँ पर्यटनहरू भित्र्याएर पर्यटन प्रवर्धन गर्नु छ। अपार जलस्रोत साधनलाई उपयोग गरेर हामीले यहाँ आर्जन गर्नु छ, आर्थिक आर्जन गर्नु छ। यस प्रकारले हरेक प्रकारले चाहिँ हाम्रो यो नेपाल समृद्धिशाली हुने भएको हुँदा हामीले सबभन्दा सुरुमा शान्ति कायम गर्नको निमित्त त्यसको फाउन्डेसन भनेको तपाईँको शान्ति हो। शान्तिको अग्रनायक भगवान बुद्ध, सम्यक बुद्धको राज्य हामीले घोषणा गरौँ। त्यो नै हो हामी सबैको लागि कल्याण, सबै धर्महरूको लागि पनि कल्याण, सबै जातिहरूको लागि पनि कल्याण, मानव सिङ्गो नेपालीहरूको लागि कल्याण हुन्छ। यसो गर्यो भने भविष्यमा हाम्रो नेपाल बच्छ, देश बच्छ, जनताहरू एकताबद्ध हुन्छन्, शान्तिको प्रत्याभूति अपनत्व प्राप्त गर्दछन्, जसले गर्दाखेरि यो देश मेरो हो, यो राष्ट्र मेरो हो, यो संविधान मेरो हो भन्ने फिल हुनेछ। अनि त्यस पछाडि बल्ल तपाईँको रातारात विकासतिर उन्मुख हुनेछ। यो नै हाम्रो ठहर हो, ठम्याइ हो। बौद्ध राष्ट्र चाहनुहुन्छ भन्ने हजुरहरूको ठम्याइ छ भनेदेखि हाम्रो यस अभियानलाई हजुरहरूले सहायता दिनुहोला। बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम्।